यो विषय एबी न्युज खबरले त्यो न्युजलाई ब्रेक गर्यो सबभन्दा पहिलो। जब तेस्रो दिनमा त्यो ट्रक भन्सार यार्डबाट बाहिरपट्टि आएर राखिरहँदाखेरि चाहिँ त्यो एबी न्युजले प्रसारण गरिसकेपछि चर्चाको विषय बन्यो। तर त्यो एबी न्युजकै समाचारलाई मैले हेर्दाखेरि चाहिँ त्यो केही किसिमले अतिरञ्जित गर्न खोजिएको जस्तो मैले पाएँ त्यो समाचार स्रोत। अब त्यसको मेन उद्देश्य चाहिँ के हो, अब त्यो त उनीहरू समाचार च्यानल एबी न्युज खबरले जानोस्, त्यो व्यवस्थापक टिमले जानोस्। मैले अब यसो अनुमान लाउने हो अहिलेलाई, त्यो नेपाली सेनाले लिएर आएको सामान हो त्यो। त्यस्ता विस्फोटक पदार्थ नेपाली सेना बाहेक अरूले मगाउन नसक्ने रहेछ। पछि यसो बुझ्दाखेरि पनि त्यही बुझियो। त्यो नेपाली सेनाले होला कतिपय कुरा बाहिर भन्ने, अब सुरक्षासँग सम्बन्धित भएको हुनाले कतिपय कुरा नभन्ने उनीहरूको थियो होला। तर एक किसिमले त्यहाँ अब सूचनाको लापरवाही भन्नु पर्यो, त्यो कसैले सूचना भनिदियो। अब कसै कसैले भनेअनुसार चाहिँ मलाई सेनाकै मान्छेले चाहिँ एबी न्युज खबरमा जानकारी गराएको भन्नेसम्म पनि मलाई नि भने। मैले नि बुझ्ने क्रममा सेनाभित्रकै मान्छेले सूचना चाहिँ त्यहाँ दिएको बुझिन्छ भनेर भने। यसको सारलाई हेर्ने हो भने मैले के बुझ्या हो भने त्यसलाई चाहिँ नेपाल विरुद्धका, नेपालमा जहिले पनि नियन्त्रित अस्थिरता चाहने तत्त्वहरू जो हो, त्यो तत्त्वहरूले चाहिँ त्यो आएको 8 ट्रक विस्फोटक पदार्थ जिलेटिन भनिया छ, अब त्यो जिलेटिनै सम्झ्यौँ, त्यसको चाहिँ अतिरञ्जित प्रचार गरेर त्यसलाई के के न हो बनाए मैले बुझेँ। किनभने भारतले नेपाललाई विस्फोटक माग गर्दा दिँदैन, अनि चिनले योभन्दा पहिलो सरकार, थुप्रै सरकार, यो सरकारको मात्रै कुरा नगरौँ, सरकारले चिनसँग चाहिँ माग गर्दाखेरि 90 टन विस्फोटक पदार्थ दिने सम्झौता त चिनले उहिले गरेको हो, 3 वर्ष अगाडि गरेको हो, 90 टन होइन, त्यो आइरहेको थिएन। सम्भवतः त्यहीसँग जोडेर चाहिँ अब चिनले चाहिँ त्यो त बिक्री गर्ने हो, दिने भने अनुदानमा दिने होइन होला अथवा के प्रक्रिया हो, तर उसले चाहिँ विस्फोटक पदार्थ नेपाललाई विकास अवरोध नहोस् भनेर दिन खोजेको बुझियो।
बेचिदिने हो।
यो सबै सेनाको सामान आएको सामान माथि जो चर्चा गरियो नि, हामीले एउटा स्मरण के गरौँ भने नेपालमा फास्ट ट्र्याक बनिरहेको छ होइन। योभन्दा पहिला अब प्रभुराम शर्मा प्रधान सेनापतिज्यूले त पटक पटकै भन्छु म चाहिँ संसदीय समितिमा गएर त्यत्रो कडा रूपले प्रस्तुति दिनु परेको थियो नि। नेपाललाई त्यो विस्फोटक पदार्थ त चाहिन्छ नि, हाम्रो त्यत्रो हाइड्रो चलिरहेको छ, फास्ट ट्र्याक चलिरहेको छ होइन।
त्यो त चलिरहेको छ।
त्यो प्राविधिकहरूले भनेअनुसार उस्तै ठाउँमा चाहिँ आधी किलोदेखि 1 किलोसम्मको त्यो जिलेटिन चाहिँ फिट गर्नुपर्ने हुँदो रहेछ त्यो ब्लास्टको निमित्त, ढुङ्गा फुटाउनको लागि त्यो प्रयोजनको पहरा त्यो प्रयोजनमा लाग्ने रहेछ।
ढुङ्गा फुटाउनको लागि पहरा भत्काउने कुराहरू
नेपालले जिलेटिन त्यो विस्फोटक पदार्थ माग गरेको अहिलेबाट होइन र नेपालको विकासको अवरोधकर्ता नेपालको दक्षिण छिमेक भन्ने कुरामा दुई मत छैन नि।
स्पष्ट।
अब विस्फोटक पदार्थ भारतले नदिने, नेपालको चाहिँ छिमेक भनेको त एउटा भारत हो, अर्को चीन हो होइन। अब चीनले त्यसरी चाहिँ सहयोग गरे बापत अहिले जो यहाँ हाउगुजी मचाउन खोजियो न्युज ब्रेकको नाममा, धन्य म अरू मिडियाहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु, अरू मिडियाहरूले न्युज किन नदिएको। अब यतापट्टि दक्षिणले अवरोध गर्ने, दक्षिणले नदिने, अब त्यो विस्फोटक पदार्थ सम्भवतः सरकारले प्रक्रिया पुरा गरेर नै अलिक गुपचुप ल्याउन खोजेको सकभर अब हाम्रो नेपाललाई चाहिँ नियन्त्रित अस्थिरतामा राख्ने शक्तिलाई थाहा नहोस् भन्ने हिसाबले त्यो आन्तरिक तयारीका साथ ल्याएको जस्तो बुझिन्छ होइन। राष्ट्रको निमित्त कतिपय कुराहरू चाहिँ अब कानुनी जटिलता, हाम्रो नेतृत्वहरू यही हो, राजनीतिक नेतृत्वहरू यही हो नि, राष्ट्रको लागि आवश्यक कानुन बनाउँदैनन् होइन। त्यसले गर्दाखेरि सरकारले नत्र विकास निर्माणका चाहिँ साधन स्रोतहरू जे जे हुन् आवश्यक त्यस्ता पदार्थहरू त सहज रूपमा ल्याउन पाउनु पर्यो नि त।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? यो नेपालको राजनीति दिनानुदिन घिजलिएको छ, तरल छ। यो यस्तै भइरहँदाखेरि अब रसुवाको केरुङमा होइन, केरुङ नाका भनौँ, रसुवा नाकामा चाहिँ 8 ट्रक 22 चक्की गाडीमा चाहिँ विस्फोटक पदार्थ जिलेटिन भेटियो अब अलपत्र अवस्थामा भनेर एउटा समाचार आयो, यसलाई कसरी हेर्नु भएको छ?
यो विषय एबी न्युज खबरले त्यो न्युजलाई ब्रेक गर्यो सबभन्दा पहिलो। जब तेस्रो दिनमा त्यो ट्रक भन्सार यार्डबाट बाहिरपट्टि आएर राखिरहँदाखेरि चाहिँ त्यो एबी न्युजले प्रसारण गरिसकेपछि चर्चाको विषय बन्यो। तर त्यो एबी न्युजकै समाचारलाई मैले हेर्दाखेरि चाहिँ त्यो केही किसिमले अतिरञ्जित गर्न खोजिएको जस्तो मैले पाएँ त्यो समाचार स्रोत। अब त्यसको मेन उद्देश्य चाहिँ के हो, अब त्यो त उनीहरू समाचार च्यानल एबी न्युज खबरले जानोस्, त्यो व्यवस्थापक टिमले जानोस्। मैले अब यसो अनुमान लाउने हो अहिलेलाई, त्यो नेपाली सेनाले लिएर आएको सामान हो त्यो। त्यो त्यस्ता विस्फोटक पदार्थ नेपाली सेना बाहेक अरूले मगाउन नसक्ने रहेछ। पछि यसो बुझ्दाखेरि पनि त्यही बुझियो। त्यो नेपाली सेनाले होला कतिपय कुरा बाहिर भन्ने, अब सुरक्षासँग सम्बन्धित भएको हुनाले कतिपय कुरा नभन्ने उनीहरूको थियो होला। तर एक किसिमले त्यहाँ अब सूचनाको लापरवाही भन्नु पर्यो, त्यो कसैले सूचना भनिदियो। अब कसै कसैले भनेअनुसार चाहिँ मलाई सेनाकै मान्छेले चाहिँ एबी न्युज खबरमा जानकारी गराएको भन्नेसम्म पनि मलाई नि भने, मैले नि बुझ्ने क्रममा सेनाभित्रकै मान्छेले सूचना चाहिँ त्यहाँ दिएको बुझिन्छ भनेर भने। यसको सारलाई हेर्ने हो भने मैले के बुझ्या हो भने त्यसलाई चाहिँ नेपाल विरुद्धका, नेपालमा जहिले पनि नियन्त्रित अस्थिरता चाहने तत्त्वहरू जो हो, त्यो तत्त्वहरूले चाहिँ त्यो आएको 8 ट्रक विस्फोटक पदार्थ जिलेटिन भनिया छ, अब त्यो जिलेटिनै सम्झ्यौँ, त्यसको चाहिँ अतिरञ्जित प्रचार गरेर त्यसलाई के के न हो बनाए। मैले बुझेको चाहिँ त्यही नै हो। जस्तो नेपाली सेनाको सामान आएको सामान माथि जो चर्चा गरियो नि, हामीले एउटा स्मरण के गरौँ भने नेपालमा फास्ट ट्र्याक बनिरहेको छ होइन। योभन्दा पहिला अब प्रभुराम शर्मा प्रधान सेनापतिज्यूले त पटक पटकै भन्छु म चाहिँ संसदीय समितिमा गएर त्यत्रो कडा रूपले प्रस्तुति दिनु परेको थियो नि। नेपाललाई त्यो विस्फोटक पदार्थ त चाहिन्छ नि, हाम्रो त्यत्रो हाइड्रो चलिरहेको छ, फास्ट ट्र्याक चलिरहेको छ होइन।
त्यो त चलिरहेको छ।
त्यो प्राविधिकहरूले भनेअनुसार उस्तै ठाउँमा चाहिँ आधी किलोदेखि 1 किलोसम्मको त्यो जिलेटिन चाहिँ फिट गर्नुपर्ने हुँदो रहेछ त्यो ब्लास्टको निमित्त, ढुङ्गा फुटाउनको लागि त्यो प्रयोजनको पहरा त्यो प्रयोजनमा लाग्ने रहेछ।
ढुङ्गा फुटाउनको लागि, पहरो भत्काउने कुराहरू
नेपालले जिलेटिन त्यो विस्फोटक पदार्थ माग गरेको अहिलेबाट होइन र नेपालको विकासको अवरोधकर्ता नेपालको दक्षिण छिमेक भन्ने कुरामा दुई मत छैन नि, स्पष्ट छ नि होइन।
स्पष्टै हो।
किनभने भारतले नेपाललाई विस्फोटक माग गर्दा दिँदैन, अनि चीनले योभन्दा पहिलो सरकार, थुप्रै सरकार, यो सरकारको मात्रै कुरा नगरौँ, सरकारले चीनसँग चाहिँ माग गर्दाखेरि 90 टन विस्फोटक पदार्थ दिने सम्झौता त चीनले उहिले गरेको हो, 3 वर्ष अगाडि गरेको हो, 90 टन होइन, त्यो आइरहेको थिएन। सम्भवतः त्यहीसँग जोडेर चाहिँ अब चीनले चाहिँ त्यो त बिक्री गर्ने हो, दिने भने अनुदानमा दिने होइन होला अथवा के प्रक्रिया हो, तर उसले चाहिँ विस्फोटक पदार्थ नेपाललाई विकास अवरोध नहोस् भनेर दिन खोजेको बुझियो, यो सम्झौता भयो अनुसारले होइन।
बेचिदिने हो। हो।
अब विस्फोटक पदार्थ भारतले नदिने, नेपालको चाहिँ छिमेक भनेको त एउटा भारत हो, अर्को चीन हो होइन। अब चीनले त्यसरी चाहिँ सहयोग गरे बापत अहिले जो यहाँ हाउगुजी मचाउन खोजियो न्युज ब्रेकको नाममा, धन्य म अरू मिडियाहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु, अरू मिडियाहरूले न्युज किन नदिएको, त्यो बुझेर नदिएको। अब यसको भित्री उद्देश्य के हो त एबी न्युजको चाहिँ व्यवस्थापक टिमले जानोस्, मैले अघि पनि भने होइन, त्यसको उनीहरूको मकसद के हो त्यो जति नै न्युज ल मानौँ प्रक्रियाको कुरा त कतिपय कुरा मैले ठ्याक्कै जर्जिया सम्झिन्छु क्या। हेर्नुहोस्, सन् 2008देखि सन् 2014सम्मको जर्जियाको स्थिति, त्यो जर्जिया प्रक्रिया पुर्याउँदा पुर्याउँदा चाहिँ कानुनी रूपमा चाहिँ संशोधन गर्न नसक्ने भएपछि त्यहाँको राष्ट्रपतिले साधारण त्यो कानुनहरू, त्यो राष्ट्र हकितको लागि चाहिँ कानुनलाई उनले वास्ता गरेका थिएन। हेर्नुहोस् है, त्यस कारण राष्ट्रको निमित्त कतिपय कुराहरू चाहिँ अब कानुनी जटिलता, हाम्रो नेतृत्वहरू यही हो, राजनीतिक नेतृत्वहरू यही हो नि, राष्ट्रको लागि आवश्यक कानुन बनाउँदैनन् होइन। त्यसले गर्दाखेरि सरकारले नत्र विकास निर्माणका चाहिँ साधन स्रोतहरू जे जे हुन् आवश्यक त्यस्ता पदार्थहरू त सहज रूपमा ल्याउन पाउनु पर्यो नि त। अब यतापट्टि दक्षिणले अवरोध गर्ने, दक्षिणले नदिने, अब त्यो विस्फोटक पदार्थ सम्भवतः सरकारले प्रक्रिया पुरा गरेर नै अलिक गुपचुप ल्याउन खोजेको, सकभर अब हाम्रो नेपाललाई चाहिँ नियन्त्रित अस्थिरतामा राख्ने शक्तिलाई थाहा नहोस् भन्ने हिसाबले त्यो आन्तरिक तयारीका साथ ल्याएको जस्तो बुझिन्छ होइन। अब यसलाई अब एबी न्युजले के, अब न्युज ब्रेक त उसको राइट हो, उसको विरोध गर्ने कुरा भएन, राइट हो होइन।
न्युज ब्रेक राइट हो, तर त्यो रोक्ने काम कसले गर्यो भन्ने कुरो हो।
त्यो जसले गरे पनि के मतलब, त्यो सुरक्षित छ कि छैन मेन कुरा चाहिँ। बरु एउटा रिपोर्टिङ के गर्दा हुन्थ्यो भने त्यो विस्फोटक पदार्थ त्यहाँ लापरवाहीपूर्वक राखेको हो भने चाहिँ सुरक्षा निकायलाई सजग गराउने हो नि। यो यहाँ कुनै असुरक्षा भयो, लापरवाही भयो भने, यो विस्फोट भयो भने यहाँ मानव बस्तीलाई क्षति गर्न सक्छ, के गरे यो भनेर चाहिँ सुरक्षित ठाउँमा पछि टिमुरेभन्दा तल अलि तल्लो बस्तीमा लिएर आएर राखेको भन्ने कुरा छ नि। त्यो असुरक्षाको विषय उठाउनु एउटा कुरा हो, तर कहाँबाट लिएर आयो, कसले दियो, कसले मगायो, यो जानकारी भएर चाहिँ नेपाल राष्ट्रलाई खेल्ने तत्त्वहरूलाई नै सहज हुन्छ भन्ने मेरो बुझाइ।
तपाईँलाई हेरिरहनु हुने जति पनि तपाईँका फ्यान फलोवर्सहरू हुनुहुन्छ, तपाईँका पार्टीका, तपाईँको व्यक्तिगत, उहाँको लागि के भन्नुहुन्छ?
अनि मेरा अब पार्टीको भन्दा पनि मैले यो देशको सबैभन्दा बिग्रदो अवस्थाबाट रूपान्तरण खोज्नेहरूको लागि मैले भन्ने के हो भने अहिले जो मिडियामा विश्लेषक भनेर देखा परिरहेका छन् तिनीहरू सबैमाथि तपाईँहरूले चाहिँ शङ्काको दृष्टिकोणले हेरिदिनु हुन मेरो अनुरोध। र नेपाललाई यथास्थितिमा राख्नको लागि अथवा विदेशी शक्तिको त्यो नियन्त्रित अस्थिरताको कारक तत्त्वहरू तिनीहरू किन हो भने उनीहरूले गर्ने प्रश्न के हो भने, जस्तो अहिले मैले भने नि एउटा साङ्केतिक रूपमा मिडिया प्रस्तोता भन्छ हाम्रो काम प्रश्न उठाइदिने हो भन्छ, यहाँ एन्सर दिने मान्छे छैन कोही। काङ्ग्रेस एमाले माओवादीले एन्सर दिनुपर्ने हो, उनीहरूले सत्ता चलाएको हेरिसकेपछि उनीहरूले एन्सर दिन नसकेकै कारण जनताको हालत यो भयो होइन त। यस्ता मान्छेहरू समाजमा विश्लेषक भएर देखा परेका छन्। एक अर्को रिटायर कर्मचारी भन्छन् नि, जस्तो म पहिला सचिव म प्रशासक भन्छन्, उनीहरू अहिले आएर चाहिँ एकदम अर्थ उपदेश दिएको छ नि, जनता आऊ विद्रोह गर भन्छ होइन, छन् नि, म आर्मीको यो, प्रहरीको यो, म कर्मचारीको चाहिँ यो भन्दैनन्। तिनीहरूका नाम मैले के लिन, ती कुपात्र त मैले भनिसकेँ, यिनीहरूलाई दसैँमा टिका लाएर नेपाली जनताले बिदा गर्नुपर्छ भनिसकेपछि अरू कुरा गर्नु परेन। त्यस्ता पात्रहरू अर्थ उपदेश दिने होइन। एकजना चाहिँ उहाँ भन्दैछन् मैले त राम्रो कलेज खोल्ने हो, विद्यार्थीलाई राम्रो निकाल्ने हो र म चाणक्य हुन चाहन्छु भन्छ नि एकजनाले। ऊ चाणक्य हुने अरे, अनि चाणक्यको पछि जाने चाहिँ जनता को? यो जनता छैन, चाणक्यको शिष्य बन्ने मान्छे छैन यहाँ। ऊ चाणक्य, म त चाणक्य हो, हामी त राजनीतिमा आउने होइन भन्छौँ। यस्ताहरूसँग तपाईँहरू सजग रहनुहोला। एक अर्को विश्लेषकहरूबाट बस्नुहोला, उनीहरूको विश्लेषणले के पनि काम गर्दैन। विश्लेषक त तपाईँ कति सुन्नुहुन्छ, कसको विश्लेषण सुन्नुहुन्छ? त्यो समाचार त एउटा जेन्युन पत्रकारको चाहिँ तपाईँ रिपोर्टिङ सुन्नुहोस्, त्यो जेन्युन पत्रकारलाई, अनुभवी पत्रकारलाई सबै थाहा छ। म त्यसो नामै लिन पर्दाखेरि भन्छु, ऊ जगदीश खरेलको चाहिँ तपाईँ इन्टरभ्यू हेर्नुहोस् न, उहाँले अस्ति एउटा इन्टरभ्यू पनि दिनुभएको छ, विश्लेषण काफी छ। अलिक मोटामोटी टिकाराम यात्रीको नि मोटामोटी तपाईँहरूले हेर्नुभयो हुन्छ, काफी छ, धेरैको हेर्नै पर्दैन। किशोर नेपाल सरको हेर्नुहोस्, समस्या के हो सबै भनिदिनु भएको छ, समाधान गर्ने चाहिँ यहाँ कोही पनि शक्ति भएन। यसको लागि तपाईँ हामी तयार हुनुपर्छ। र यसको लागि मैले फेरि पनि अन्तिममा चाहिँ दोहोऱ्याएँ, हाम्रो विकल्प देशभक्तहरूको विकल्प, हाम्रो सङ्गठन अहिले चाहिँ किन हामी पैसा खर्च गर्न सक्दैन, रक्सी र मासु खुवाउन सक्दैन, किन हामीले राज्य दोहन गरेका छैनौँ नि। तपाईँसँगको घरसम्म आउनलाई हामीसँग गाडी भाडा हुँदैन, हामीसँग रहर छ नि, हामीलाई कति साथीहरूले बोलाउनुहुन्छ, हामी आउन सक्दैनौँ। त्यसकारण मिडियाबाट तपाईँहरूलाई भनिरहेका छौँ, यसको लागि उपयुक्त एउटा चाहिँ संरचना नेपाली जनताले अब सुरक्षा निकायको माग गर्न त सक्यो नि, मिडियाबाटै माग गर्न सक्यो, तपाईँको फेसबुकबाट माग गर्न सक्यो, अहिले त टिकटक खोल्यो टिकटकबाट माग गर्न सकियो। यो एउटा उपयुक्त वातावरण हामी बनाउँदैछौँ। हाम्रो पार्टी नेपालले भरपुर कोसिस, नेपालको एउटा डिटेल प्रोजेक्ट रिपोर्ट भनेका छौँ हामीले, डिपिआरै बनाएर चाहिँ हामीले कोसिस गरिरहेछौँ। कहाँ कहाँ के के भन्ने कुरा यो सार्वजनिक मिडियामा भन्न मिल्ने जति त सबै भनेकै छु मैले, अरू चाहिँ नभएको हुनाले तपाईँहरूले अहिले बाहिर देखा परेकाहरू यिनीहरू होइनन्। यहाँ कतिपय मान्छेले भन्छन् काठमाडौँ महानगरपालिकाका मेयर सबभन्दा खतरनाक अर्को, सबभन्दा खतरनाक पात्र। ऊ रविको बारेमा त भन्नै परेन, उनी त आफै स्खलित भए। रविको बारेमा पहिला अहिले बालेनलाई जस्तै थिएन, हो, अब बालेन प्रयोग हुन बाँकी छ। अर्को एउटा नयाँ पार्टी खोल्छु भनेर चाहिँ त्यो क्रिस्चियनहरूको अब त्यो पैसै लिन भन्छु म त ठाडो भाषामा, माहौल बनाउनको लागि चाहिँ बेलायत गइसके जस्तो लागेको छ मलाई। हो, त्यस्ता त्यस्ताहरू चाहिँ पुरै सङ्गठित हुने, वा वा भन्ने, मिडियामा आउने, हामी जस्तो चाहिँ तपाईँको घर आँगनमा नै आइपुग्नलाई गाह्रो। हामी नभएकाहरूको चाहिँ अब सुरक्षा निकायलाई अभिभावक मानेर हामी अगाडि बढ्ने रणनीतिक योजनामा हामी भएको हुनाले हाम्रो पार्टी नेपाल तपाईँहरूसम्म आउँदैछ। यो कुरालाई ध्यान दिनुहोला। अहिले बाहिर देखेका सबै छद्मवेशीहरू हुन्, दुई नम्बरीहरू हुन्। यिनीहरू चाहिँ पैसाको लागि जे पनि गर्छन्। यिनीहरूलाई राष्ट्रको माया छैन, आफ्नो माया छ। यिनीहरू पहिला आफ्नो स्वार्थ हेर्छन् अनि स्वार्थको बिचबाट नेतृत्व बन्ने दाउमा छन्। अहिले बनिरहेकाहरू नेतृत्वहरू पनि त्यही हो। यस्ताहरूलाई चिनौँ भन्दै हाम्रो पार्टी नेपालले तपाईँहरूलाई योजना लिएर आउँदैछ। फेरि पनि दोहोऱ्याएँ मैले, सुरक्षा निकाय नै हाम्रो अभिभावक हो भनौँ। अहिलेलाई यति भने पुग्छ। बाँकी यो भिडियोको अन्तिममा मैले फोन नम्बर दिने गरेको छु। राजनीतिक नेतृत्व हो, हामी खुल्ला छौँ, सबैले भेट्न सक्नुहुन्छ। यसको लागि 9808211898 यो एनसेलको नम्बर, अर्को एनटिसीको 9860263646मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। हाम्रो कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज टिचिङ रोडमा छ। बाँकी भिडियोको मुनि कमेन्ट गर्नुहोला, मलाई फोन गर्नुहोला। यो देश अब देशभक्तहरूकै हुनेछ। समय लाग्छ, अलिकति रक्तपात कम गरौँ भन्ने कुरा हो। यसमा हामी तपाईँहरू सबै सङ्गठित भइसकेपछि सहज रूपमा जान्छ। म यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
जय होस्।